आदरणीय श्रोता, हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा हामी श्राद्ध सम्बन्धी विवेचना गर्दैछौँ। अब भने हामी मुख्य विषयमा प्रवेश गर्छौँ र आज श्राद्ध किन र के को लागि र श्राद्ध गर्न नसक्दाखेरि यसको विकल्प के हुन सक्छ, के श्राद्ध गर्ने नपर्ने हो अथवा पछि पनि गर्न सकिन्छ अथवा पछि कहिलेको समयसम्म गर्न सकिन्छ, वस्तुतः पितृले हामीले दिएको पिण्डपानी कसरी प्राप्त गर्दछन्, यी आदि प्रश्नसँग अन्तर्सम्बन्धित भएर हामी चर्चा गर्नेछौँ। र हामीसँग अन्तर्संवादका लागि र यो श्राद्ध विवेचनाका लागि नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्र विभागका विभागाध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराई हुनुहुन्छ। उहाँ सनातन विद्वत परिषदसँग अन्तर्सम्बन्धित हुनुहुन्छ भने नेपालका विभिन्न विभिन्न धार्मिक सङ्घ संस्थाहरूसँग आबद्ध भएर विभिन्न कार्यपत्रहरू पनि प्रस्तुत गरेर संस्कार र संस्कृतिको वास्तविक तत्त्व यो छ, वास्तविक रहस्य यो छ भनेर अहिले पनि संरक्षण सम्वर्धनमा आफ्नो कदमहरू, आफ्ना पाइलाहरू चालिरहनुभएका विशेष व्यक्तित्व हुनुहुन्छ। कार्यक्रमको दौरानमा यहाँलाई पनि केही प्रश्न लाग्छ भने यहाँले हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। अतिथिसँग यो प्रश्न हामी राख्नेछौँ। यतिखेर भने सम्पर्कमा जोडिसक्नु भएको छ गुरुलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु, यहाँलाई हार्दिक स्वागत छ।
हजुर सुप्रभातम, धन्यवाद।
हजुर अब आज हामीसँग छलफल गर्नुपर्ने विषय, कुराकानी गर्नुपर्ने विषय धेरै भएको हुनाले गर्दा म आग्रह गर्छु पहिला नै यहाँलाई सकभर छोटो छोटो उत्तरहरू यहाँले दिनुभयो भने हामी धेरै विषयमा अन्तर्संवाद गर्न पाउनेछौँ।
हजुर नमस्कार।
र अब सुरु गरौँ ढिला नगरिकन।
हजुर धन्यवाद।
वस्तुतः हामी आज श्राद्धको विकल्पको बारेमा कुराकानी गर्छौँ अलि धेरै, किन भन्दा कोभिड-19 कारणले गर्दा बुधबारबाट सोह्र श्राद्ध सुरु हुँदैछ। कतिपय क्षेत्रमा पुरोहित पुग्न नसक्ने अथवा पुरोहित जाँदा पनि डरमर्दो अवस्था हुने, यजमान आफै गर्न पनि मोटक बनाउनु पर्ने, पवित्र कुशको टुक्रा बनाउनु पनि असमर्थ हुने, यी आदि समस्याहरू हामीसँग छन्। भने अब आरम्भमा सुरु गरौँ। वस्तुतः हामी श्राद्ध श्राद्ध भन्छौँ, यो श्राद्ध भनेको के हो र श्राद्ध गर्नुपर्ने कारण किन?
हजुर धन्यवाद। अब वास्तवमा हाम्रो यो श्राद्ध जुन छ, श्राद्ध शब्द नै के छ भने श्रद्धापूर्वक अनालस्य भएर आलस्य नगरिकन आफ्ना पितृहरूप्रतिको उरेण भने अर्थात् ऋण तिर्नु पर्ने र उनीहरूबाट हामीले आशीर्वाद लिनुपर्ने ती कुराहरू विशेष गरेर चाहिँ रहन्छन्। श्रद्धापूर्वक दिन्छ अघि जो पृष्ठभूमि पनि यहाँले भन्नुभयो त ती कुराहरू हुन् जसले गर्दाखेरि श्रद्धापूर्वक आफ्ना पितृहरूलाई सम्झिएर हामीले एकोदिष्ट महालय आदि गरेर पितृहरूका लागि, त्यसै गरी युग युग मन्वन्तर गरेका 96 प्रकारका श्राद्ध यस्ता धेरै छन् हामीले गर्नु पर्ने, तर हामी थोरै गर्छौँ।
हजुर
र ती सबैले पनि वस्तु त के हो भने श्रद्धा, पितृहरूप्रतिको श्रद्धा प्रदर्शन र कृतज्ञता ज्ञापन र सँगसँगै हामीले जो पितृ एउटा पाएको शरीररूपी अंश लगायत विभिन्न जति पनि हाम्रा पालन पोषणका धर्म छन् उहाँहरूले निभाउनु भएका उहाँहरूप्रति कृतज्ञता गर्ने पर्व नै त्यो श्राद्ध हो। र यी एकोदिष्ट महालय आदि गरेका धेरै प्रकारका श्राद्ध हुन्छन्। अब हामी छोटोमा बोल्नुपर्दा पितृहरूप्रतिको सम्मान, आदर भाव र कृतज्ञता ज्ञापन नै श्राद्धको चाहिँ मुख्य कर्म हो। र त्यसका आफ्ना आफ्ना शाखा सूत्र धर्म अनुसार जसले पनि प्राय गरेर जुनसुकै धर्म संस्कृतिका मान्छेहरूले पनि श्रद्धापूर्वक चाहिँ कृतज्ञता ज्ञापन गरेका हुन्छन्। वास्तवमा त्यही नै श्राद्ध हो।
हजुर गुरु, अब श्राद्ध गर्नुपर्ने कारण मैले एउटा श्लोकमा के प्राप्त गरेको थिएँ भने श्राद्ध गर्दैन भने त्यो व्यक्तिले पितृहरूको रजनी पान गर्छ भनेर लेखिएको पनि प्राप्त भयो। वस्तुतः के श्राद्ध नगर्दाखेरि कस्तो प्रकारको प्रत्यवाय लाग्ने सम्भावना रहन्छ सन्ततिको लागि?
होइन, अब दुई तिनवटा कुरा छन्। अब आस्तिक भाव र नास्तिक भावका कुराहरू आए।
हजुर
एउटा त कस्तो भने जस्तो अहिलेकै सन्दर्भ भयो, श्राद्ध गर्ने चाहना छ, सबै कुरा छ, त्यति हुँदाहुँदै पनि उसले श्राद्ध नगर्ने अवस्था, गर्न नसक्ने अवस्था आउँछ, अशक्त छ, बिरामी छ, रोगी छ, र त्यो खालको एउटा भयो।
हजुर
अर्को के हो भनेदेखि एउटा भौतिकवादी चिन्तन विशेष गरेर पितृहरूले कहाँ हुन्छन् र यस्ता खालका दृष्टिकोणबाट दुई प्रकारले मान्छेले श्राद्ध नगरेको अवस्था हुन्छ, अर्थात् गर्न नसकेको हुन्छ। तर जो गर्न नसकेको हुन्छ तिनीहरूले चाहिँ के हुन्छ भनेदेखि तिनीहरूको चाहिँ मनमा त्यो एक खालको पितृहरूप्रतिको जुन एउटा आसक्ति भनौँ अथवा सामिप्यको कुरा हो त्यो भइरहन्छ। त्यसो हुँदा नसक्दाको छुट्टै कुरा भयो अब अहिलेको जस्तो परिस्थितिमा।
हजुर
तर अब जसले तपाईँले भनेको सन्दर्भ चाहिँ कहाँ जोडिन्छ भनेदेखि एउटा चाहिँ नास्तिक भाव हो, नास्तिक भावमा छैनन् होला भन्ने, अर्थात् अहिलेको मात्रै यो जुनीको मात्रै कुराहरू र पितृहरू चाहिँ कस्तो हुन्छ भनेदेखि आउँदाखेरि हामीले जो अघिल्ला दिन निमन्त्रण गर्छौँ पितृहरूलाई, त्यो पितृहरूलाई ब्राह्मणलाई निमन्त्रण गर्छौँ, निमन्त्रण गरेपछि पितृहरू चाहिँ त्यो ब्राह्मणको शरीरमा आएर बस्नुहुन्छ भनेको छ।
हजुर हो
प्रविश्य पितरस्तेषु भुक्त्वा यान्ति सोमालयम श्राद्धकर्ता दिए दिएका श्राद्धे विप्रो निमन्त्रित। श्राद्धमा विप्रलाई निमन्त्रित गरिसकेपछि, श्राद्धकर्ताले निमन्त्रण गरिसकेपछि एउटा मात्रै ब्राह्मण निमन्त्रण गरौँ भनेदेखि पनि त्यसको पेटमा उदरस्थ पिता तस्य वाम पार्श्वे पितामह, उदर पेटमा चाहिँ त्यो ब्राह्मणको पेटको भागमा चाहिँ उहाँ उसका चाहिँ पिता आएर बस्नुहुन्छ कर्ताको, अनि देब्रेपट्टि पितामह, अनि त्यसपछि प्रपितामह चाहिँ दाहिनेपट्टि, अनि अरू चाहिँ जति पनि छन् पृष्ठत पिण्डभक्षका भनेर भनेको छ, जति पनि पिण्डभक्षण गर्ने पितृहरू हुन्छन् ब्राह्मणको चाहिँ शरीरमा आएर बस्नुहुन्छ भनेको हुनाले अब यो आस्तिक भावमा देख्दाखेरि चाहिँ सबै कुराहरू पितृप्रतिको चाहिँ एउटा आस्था, अनि त्यसपछि गएर त्यो गर्न सक्ने कुरा र पितृहरूप्रति कृतज्ञता ज्ञापन गर्ने हो।
हजुर
त्यसैले श्रद्धावान व्यक्तिले श्राद्ध गर्छ, गर्नुपर्छ, त्यही नै हो। नास्तिकका लागि त्यो कुरा नबुझ्दाखेरि त्यस्तो कुराहरू केही एउटा क्षणिक रूपमा त्यस्ता कुराहरू आउने मात्र हुन्, वस्तुत मान्छे बिस्तारै परिपाक हुँदै जान्छ। अहिले हाम्रो समाजमा पनि त्यो कुरा देखिएको छ।
हजुर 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 गुरु, अब हामी पार्वण श्राद्ध र यसको विकल्पमा जानेछौँ। त्योभन्दा अगाडि एउटा कुरा के जोडौँ भने अहिले पछिल्लो समय के पनि भन्ने गरिन्छ भने मरिसकेका पितृलाई किन बोलाउने, आत्मालाई दुःख किन दिने भनेर हिन्दू धर्मलाई साँच्चीकै भन्दाखेरि एउटा आरोप पनि गर्ने गरिन्छ र हामीले भन्ने गरेका छौँ वस्तुतः हिन्दू धर्मलाई अलिकति पछिल्लो समय आरोप प्रत्यारोप गर्ने भनेको अन्य धर्मले गर्ने कुरा हामीले हेर्ने हो भने हामीले क्रिस्चियन धर्मलाई पनि हेऱ्यौँ भने उनले स्वर्गको कामना गर्छन्, इस्लाम धर्मलाई हेऱ्यौँ, हरेक धर्म सम्प्रदायले पितृमोक्षको कामना गरिरहँदा, स्वर्ग प्राप्तिको कामना गरिरहँदा धर्मले पक्कै पनि सूर्यबाट पितृमण्डल हुँदै चन्द्रमण्डलमा जाने र सूर्यको सुषुम्ना रश्मिबाट चन्द्रमण्डललाई प्रकाशित गर्ने कुरा बकाइदाले प्रमाणित सहित यति 1 अरब 95 करोडभन्दा पहिलाको अगाडिको धर्मशास्त्रले व्याख्या गरिरहँदा पनि यस्तो प्रकारको आरोप आउनु, प्रत्यारोप आउनु अथवा यो एउटा रूढिवादी हो भन्नु कुरालाई चाहिँ कमजोरी पक्ष कहाँनिर छान्नुहुन्छ?
होइन, अब कस्तो छ भनेदेखि हाम्रो चाहिँ यो जुन मान्छेको जो हामी अहिले सोच्दछौँ यो लोकमा हामी यही मात्रै होइन, अब त्यो हाम्रो त 84 लाख योनि छ, त्यसका लागि त्यसका शास्त्रीय व्यवस्थाहरू छन्। त्यो शास्त्रीय व्यवस्थालाई टेकेर हाम्रा पिता पुर्खाहरूले पनि गरेर हामीले त्यही गर्दै ल्याएका कुराहरू हुन्। र अब हाम्रो त्यो मान्छेले चिन्तन कतिसम्म गर्न सक्छ, त्यो जो भन्ने मान्छेहरू हुन्छन् उनीहरूले चिन्तन कतिसम्म गर्न सक्छन् र त्यो चिन्तन गरेका कारणले त्यसमा चाहिँ भर पर्ने हो। त्यसो हुँदा अब जस्तो ब्राह्मण बोलाउनुपर्छ, यो श्राद्ध गर्नुपर्छ भन्ने खालको जो मानसिकता जुन सबै धर्ममा भयो, यसको अर्थ नै के भनेदेखि यो मात्रै होइन, अनन्त चाहिँ लोकहरू छन्, अनन्त लोकमा चाहिँ पितृहरू पुग्दछन्, जान्छन्। त्यसो हुँदाखेरि पितृहरू फेरि फर्केर आउँछन् र त्यसो हुँदाखेरि तिनीहरूको चाहिँ हामीले कृतज्ञता ज्ञापन गर्नुपर्छ भन्ने हुन्छ। त्यसो हुँदा अब यो एउटा भावनामा बग्ने कुरा छुट्टै हो, यथार्थ कुरा चाहिँ छुट्टै र यथार्थ कुराले हामीलाई त्यो शास्त्रहरूद्वारा प्रमाण, तस्मात् शास्त्रम प्रमाणम चाहिँ भनेको छ। त्यसो हुँदाखेरि शास्त्रले हामीलाई ती कुराहरू गर्न लगाएको छ र हाम्रा पिता पुर्खाले गर्दै आए, त्यसैले हामीले गर्नुपर्छ।
हो हजुर
अब आरोप प्रत्यारोपका कुराहरू छुट्टै भए, तर सबै धर्मले कुनै न कुनै रूपमा पितृलाई मानेका हुन्छन्, यसमा कुनै प्रकारको शङ्का हुँदैन जस्तो मलाई लाग्छ।
हजुर गुरु, अब भने हामी मुख्य विषयमा प्रवेश गर्छौँ र वस्तुतः अहिले नजिकिएको भनेको पार्वण श्राद्ध हो र पार्वण श्राद्ध भनेको के हो, पार्वण श्राद्धलाई कसरी बुझ्ने, पार्वण श्राद्ध गर्नुपर्ने कारण किन?
हजुर, पार्वण श्राद्ध भनेको पर्वणि भव पार्वणम भनिन्छ, पर्व पर्वमा गर्ने। र यो चाहिँ विशेष पर्व कसरी रह्यो भनेदेखि औँसी आदि पनि पर्वहरू हुन्, त्यसका 96 श्राद्ध गर्ने प्रायः ती सबै पर्वमा पर्छन्। यो महालय चाहिँ कस्तो भनेदेखि हाम्रा जति पनि पितृहरू छन्, तर्पण दिने पितृहरू, ती सबै पितृहरू चाहिँ कि यसमा चाहिँ भेला भएर पितृलोकबाट कर्ताको घरमा चाहिँ आएर बस्नुहुन्छ। अब सामान्य रूपमा देख्दाखेरि त यी कुराहरू देखिँदैन, तर हाम्रो चाहिँ के हुन्छ भने मीमांसा शास्त्र अनुसार चाहिँ कर्ताको चाहिँ हृदयमा पनि गरेको पुण्य पाप भएर बसेको हुन्छ। अनि यतातिर चाहिँ हामीले बोलाउँदाखेरि पितृहरू पनि आउनुहुन्छ र चाहिँ ढोकामा बस्नुहुन्छ। जब ब्राह्मण चाहिँ प्रवेश ब्राह्मण प्रवेश गर्नुहुन्छ र प्रवेश गर्दाखेरि अघिल्ला दिन निमन्त्रण गरेको ब्राह्मण चाहिँ घरभित्र बस्दाखेरि अघि मैले भने जस्तै गरी चाहिँ त्यो सबै पितृहरू चाहिँ प्रवेश गर्नुहुन्छ। त यो यसमा कि अब कति ब्राह्मण बोलाउने के गर्ने भन्ने धेरै कुराहरू छन्, त्योभन्दा पनि हामीले त्यो जो श्राद्ध गर्छौँ पर्वमा त्यहाँ हाम्रा समस्त पितृहरू आउनुहुन्छ।
हजुर
समस्त भन्नाले हामीले जतिलाई तर्पण दिन्छौँ र तर्पण दिनुपर्ने हो ती पितृहरू चाहिँ आउनुहुन्छ। त्यसैले पर्व भनेको एक किसिमको उत्सव हो, पितृहरूको सबैजना भेला भएर चाहिँ कर्ताको घरमा आएर जो नजिकको छ त्यसमा आउनुहुन्छ। र कहिले आउने त भन्दा त्यो श्राद्धकर्ताका पिताको जहिले तिथि छ। हेर्नुहोस् है, अलिकति एउटा बुझ्नुपर्ने कुरा छ सबैले श्रोतागणले पनि।
हजुर हजुर
कर्ताको पिताको जहिले तिथि हो त्यसमा मात्रै आउनुहुन्छ। त्यसैले अरूमा चाहिँ जस्तो पितामहको श्राद्ध अथवा अरूमा चाहिँ गर्नु हुँदैन भनेको कारण के हो त भनेदेखि
गुरु, यो यहाँ यो आउने वैज्ञानिक कारण एउटा के अरे हामीले यो नक्षत्रसँग जोडेर नक्षत्र तिथिसँग जोडिएर अनि त्यो चन्द्रमा र सूर्य पृथ्वी रोटेट भएको अवस्थामा एउटै दिशामा परेर प्राप्त हुने हो कि अथवा कसरी त्यही तिथिमा गर्नुपर्ने भन्ने?
होइन, अब त्यो वैज्ञानिक कुरा भयो। पहिले त शास्त्रीय कुरामा चाहिँ के हो त भनेदेखि कर्ताको जुन पिताको जो तिथि हो त्यो तिथिमा चाहिँ आश्रित भएर पितृहरू आउनुहुन्छ र पितृहरू आउने हुनाले को को आउनुहुन्छ भन्नेमा जति पनि हाम्रा तर्पणीय पितृहरू छन् सबै पितृहरू आउनुहुन्छ र आएर ढोकामा बस्नुहुन्छ अनि ब्राह्मणसँगै भित्र बस्नुहुन्छ भन्ने यो मान्यता छ।
हजुर
यो एकदम सूक्ष्मतम कुराहरू चाहिँ त्यो हो। अब यतातिर जुन वैज्ञानिकहरूले यो के रहेछ त भनेदेखि, किनभने सनातन अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो धेरै 2 अरब करिबको नजिकको चाहिँ यसको इतिहास हुनाले यसमा के छ भनेर धेरै वैज्ञानिकहरू खोज्न लाग्नु भएको छ।
ए हजुर
उहाँहरूले निकाल्ने कुराहरू आफ्नो ठाउँ होला। हामीले यति मात्रै बुझ्दा हामीलाई पर्याप्त हुन्छ कि पितृहरू हुनुहुन्छ, उहाँहरू हामीसँग आश्रित हुनुहुन्छ, हामीले दिएको उहाँले पिण्ड पानी पाउनुहुन्छ र पाएका कारणले गर्नुहुन्छ भनेर सोह्र श्राद्धमा चाहिँ यो महालय पक्षमा, यो पार्वण श्राद्धमा को पक्षमा पितृहरू हाम्रो चाहिँ घरको ढोकामा आएर बस्नुहुन्छ। कतिसम्म भनेदेखि कार्तिक मसान्तसम्म बस्नुहुन्छ र कार्तिक मसान्त भइसकेपछि मङ्सिर 1 गते लागिसकेपछि उहाँहरू निराश भएर चाहिँ जानुहुन्छ। त्यतिखेर पनि श्राद्ध घरमा हुन सकेन भने त्यस कारणले पितृहरूको जो एउटा हामीप्रतिको जुन एउटा चाहिँ सद्भाव छ, हामीले गर्ने उहाँहरूप्रति सम्मान हो, त्यो सम्मानले द्वारा उहाँहरूको सद्भावलाई हामीले चाहिँ पिता ददाति सत्पुत्रान् गोधनानि पितामह भनेको छ। त्यसो हुँदाखेरि उहाँहरूको आशीर्वादले हाम्रा कुरा हुने हुनाले हामीले त्यो पद गर्नुपर्ने मुख्य रूपमा चाहिँ यही नै कुरा हो।
हजुर गुरु, अब पार्वण श्राद्धको बारेमा हामीले कुरा बुझिसकेका छौँ। अब भने हामी विकल्पमा जान्छौँ। यतिखेर के भन्न थालिएको छ भने श्राद्ध गर्न पनि यजमानलाई रहर छ अथवा गुरुहरूलाई पनि यजमानकोमा गएर श्राद्ध गराइदिन एक प्रकारको रहर हुन्छ, कर्तव्य पनि हो गुरुहरूको, त्यो गइदिनु पर्ने। तर कोभिड-19 कारणले गर्दा अहिले स्थानीय सरकारले पनि कतिपय क्षेत्रमा गुरुहरू पनि यजमानको घरमा नजानु, श्राद्ध कर्म अथवा तपाईँको कार्य आफै बसेर गर्नु भनेर सूचना जारी गरिसकेको अवस्थामा भने अब श्राद्ध नगर्न मनले मान्दैन, गरौँ अवस्था यस्तो छ भने यस्तो अवस्थामा अहिले पछिल्लो समय फेरि के एउटा साँच्चीकै नठाँटी भन्नुपर्दा के भनेर झ्याली पिट्न थालिएको छ भने भर्चुअल विधिबाट श्राद्ध गराउने, पुरै वाट्सएपबाट, भाइबरबाट अथवा मेसेन्जरबाट अथवा जुमबाट, गुगल मिटिङबाट, हरेक क्षेत्रबाट, एउटा मिडिया क्षेत्रबाट अथवा भर्चुअलबाट श्राद्ध गराउने, घरमै बसेर पुरोहित भनेर भनिएको छ। के शास्त्रको हिसाबबाट हेर्दा भर्चुअल विधिबाट श्राद्ध गर्न सकिने प्रावधान छ कि अथवा श्राद्ध अहिले नगरे पछि पनि गर्न सकिने प्रावधान छ कि अथवा यही बेलामा जबरजस्ती पनि गर्नुपर्छ कि अथवा पार्वण श्राद्ध पिण्ड तर्पण गर्न नसकेर अरू कुनै विधिबाट गर्ने विधान छ कि के छ गुरु, यो विकल्पमा के छ?
हजुर, एकदम राम्रो समसामयिक विषय उठाउनुभयो। वास्तवमा भर्चुअल जो श्राद्ध गर्ने भन्नुभएको छ उहाँहरूको पनि भावना चाहिँ अत्यन्त द्रवीभूत भएर नि यो कुनै न कुनै रूपले गर्नु पाए हुन्थ्यो, यो ठुलो पर्व हो भन्ने खालको हिसाबमा सन्दर्भमा यी कुराहरू आएको हुनुपर्छ र यो गर्नुपर्छ भन्ने खालको धारणा हो। तर अब जहाँसम्म श्राद्धको प्रसङ्ग छ, जहाँसम्म यो पूजापाठ आदिको प्रसङ्ग छ, देवता, बीज र अग्निको सान्निध्य अत्यन्त आवश्यक पर्दछ। अब भर्चुअलमा निर्देशन त परबाट हुन सक्छ, अब त्यहाँ समीपमा गएर जति कुराहरू गर्नुपर्ने हुन्छ त्यो सम्भव छैन। त्यसै गरी यहाँले अघि भने जस्तै मोटक पवित्रका कुरा भए, उत्तराग्र पवित्र भए, एकम पुटकम स्वाग्रे स्थापित तदग्रे द्वे पुटके संस्थाप्य, यस्तै केही भन्छ त्यहाँ वाक्यमा।
हजुर हजुर
भनेपछि त्यो सिकाउनेदेखि लिएर त्यो सबै कुराहरू भर्चुअल माध्यमबाट चाहिँ यो सम्भव देखिँदैन। र अर्को कुरो देवता, बीज र अग्निको जुन सान्निध्य हो, अब देवता किन त भनेदेखि त्यो देवताले चाहिँ त्यहाँ साक्षीत्व वहन गर्नुहुन्छ, विश्वदेव आदिले हाम्रो पितृहरूलाई पुर्याउने काम गर्नुहुन्छ। अनि यतातिर चाहिँ द्विजले ती सबै कुराहरू मन्त्र उच्चारण आदि गरे, प्रेस वाक्यहरू भए त्यहाँ भन्नुपर्ने कुराहरू हुन्छन्। ती कुराहरू यता सत्य आशिष सन्तो भन्दाखेरि सन्तो इति प्रतिवचनम भन्नु पर्यो, त्यो कसले भन्ने, ब्राह्मण हस्तेन तिलकम कुर्यात भन्ने प्रसङ्ग पनि आउँछन्, ल तिलक आफैले लाउला भनेर।
हो हजुर हजुर
त्यस कारणले अब अवस्था अनुसार अब कमसेकम कोही न कोही ब्राह्मणको त्यहाँ उपस्थिति, ज्वाइँ भान्जो पुरोहित कोही भएसम्म अथवा विधि जान्ने भए त झनै राम्रो। र सबै अहिले तपाईँले विचार गरौँ, हामीले व्यवहारिक अत्यन्त व्यवहारमा पनि कुरा गर्ने हो भने भर्चुअलबाट भनेका भरमा र एउटा सामान्य त्यहाँ ब्राह्मण भयो भने नेपालकै सन्दर्भमा मात्रै भन्ने हो भने कति एक पोइन्ट मान्छे पनि त्यहाँ चाहिँ श्राद्ध गर्न सक्ने छैनन् होला।
पक्कै पनि हो।
अब यसले एउटा सन्देश चाहिँ हामीलाई के दिएको छ भने यजमानहरूले पनि हामी जुन काम गर्छौँ, पण्डितजी आउनुहुन्छ, उहाँले कुश बनाउनुहुन्छ, अनि उहाँले चाहिँ हाम्रो सबै कुरा सिकाइदिनुहुन्छ, अनि श्राद्ध गर्नुपर्छ, हामी जे श्राद्ध गर्छौँ पितृका शुद्ध नाम थाहा हुँदैन भन्ने जो एउटा हाम्रो एउटा संस्कार थियो, यसमा यसले परिवर्तन चाहिँ गरेका छ। जति कुरा उठेका छन् यसले होइन, यो श्राद्ध मैले मेरा पितृका लागि गर्दैछु, अनि मैले मोटक बनाउन जान्नुपर्ने रहेछ, मैले कुश पनि यो पवित्र पनि बनाउन जान्नुपर्ने रहेछ, अनि सँगसँगै मैले चाहिँ कमसेकम त्यहाँ भनेका वाक्यहरूको आशय बुझ्नुपर्ने छ, अर्थ बुझ्नुपर्ने छ, जजमानले बोल्ने कति वाक्य हुन्, पण्डितले बोल्ने कति वाक्य रहेछन्, अर्थात् जो पुरोहितले बोल्ने कति वाक्य रहेछन्, र यसका लागि के के सामग्री आवश्यकता पर्दो रहेछन् भन्ने यो एउटा जागरण चाहिँ अहिले जुन यो भर्चुअलका माध्यमबाट जो कुरा उठिरहेको छ यसले साध्य हुँदैन, कुरा पुरा हुँदैन, तर यसले एउटा हामीलाई सन्देश चाहिँ यो दिएको छ।
हजुर हजुर
र भोलि हाम्रो यसो ज्वाइँ भान्जो राखेर पनि परबाट पढिदिएर पनि कमसेकम त्यहाँका कुराहरू हामीले जान्नुपर्नेछ भनेर यो सबै जजमान त तपाईँ पनि जजमान, म पनि जजमान, सारा सुन्ने जति सबै जजमान, किनभने श्राद्ध सबैले गर्छौँ, त्यसो हुँदाखेरि हामीले यो कुरा जान्नुपर्नेछ।
हो हो
त्यसैले पण्डितको भरमा मात्रै परेर हुँदो रहेछ भन्ने खालको पण्डित यो श्राद्धका मात्रै होइन, हरेक पूजापाठका, हरेक पुराण लाउँदाखेरिका जुन अहिले एउटा समर्पण भाव छ नि हाम्रो गुरुजीहरूप्रति नि, पण्डितहरूप्रति नि जुन समर्पण भाव छ, त्यसलाई यसले केही न केही उजागर गरेर यो राम्रो सन्देश चाहिँ के गएको छ भने हो मेरो बाउको श्राद्ध हो, मेरा चाहिँ पितृहरूको श्राद्ध हो, मैले जान्नुपर्छ र मैले यी कुराहरू खोज्नुपर्छ भन्ने खालको एउटा जागरण यसले ल्यायो।
हजुर हो हो
र म चाहिँ यो पनि यहाँ भन्न चाहन्छु, यहाँ तपाईँको यति प्रिय मिडियाबाट धेरैले सुन्नुभयो होला कि हामीले जे काम गर्छौँ त्यसको महत्त्व, त्यसमा पर्ने आवश्यक सामग्री, त्यसमा बनाउन सक्ने आफूले गर्न सक्ने सामग्रीहरू, ती कुराहरूको तयारीमा हामी स्वयं किन नजुट्ने, एउटा ब्राह्मणको मात्रै भर परेर त हुँदो रहेछ भन्ने खालको सन्देश चाहिँ यसले यसपालिको यो जुन भर्चुअलका कुराले निकालेको छ, भर्चुअल श्राद्ध पूर्णता हुँदैन, ब्राह्मण आदिबाट तिलक आदि लाउन पनि पाइँदैन। फेरि अर्को कुरा जुन अघि मैले भने कि श्राद्ध गर्दा गर्दा ब्राह्मण आउँदाखेरि चाहिँ उसको अगाडि पेटमा चाहिँ पिताजी, अनि तपाईँको देब्रेपट्टि पितामह, अनि दाहिनेपट्टि चाहिँ प्रपितामह, अनि त्यसपछि पछाडि चाहिँ सबै ब्राह्मणहरू एउटा ब्राह्मणको शरीरमा आएर बस्छन् भन्ने बित्तिकै त अब हाम्रो बिना ब्राह्मण श्राद्ध हुँदो रहेछ भन्ने बुझ्यो।
हजुर
अब ठिक छ, श्राद्ध गर्न सबै जान्ने हुँदा हुँदै पनि अब हामीलाई के चाहिँ आवश्यक पर्दछ भनेदेखि एकजना ब्राह्मण, कोही न कोही ब्राह्मण, सामान्य ब्राह्मण भए पनि चाहियो, अनि त्यो सामग्री यजमान सम्पादन गर्ने क्षमता पनि बनाउनु पर्यो है भन्ने यो सन्देश चाहिँ भर्चुअल माध्यमका कुराले जुन कुरा उठाउनुभयो, यो उठाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले गर्दाखेरि यो श्राद्ध लगायत सबै कुराहरू आफ्नो लागि आफूले जान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसले सचेतना गराएको छ।
हजुर
र यसबाट अहिलेको सन्दर्भमा अझ महालय जस्तो श्राद्ध चाहिँ, पार्व जस्तो श्राद्ध त झन् सम्भवै छैन, जहाँ हस्तार्घ पादार्घ भयो। अब फेरि यो पुरै सूर्यनारायण चाहिँ यतिखेर उदाउनुहुन्छ अनि यतिखेर अस्ताउनुहुन्छ निश्चित छ। हाम्रो विद्युतको कुनै त्यो टुङ्गो छैन, होइन म गर्छु भनेर मात्रै पनि भएन, दुवैतिर भने पनि सब कुराले पनि यो सम्भव विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। यसले अपूर्व उत्पत्ति पनि गर्दैन।
हजुर हजुर। आदरणीय श्रोतावृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम भक्ति अनुष्ठानमा। आजको श्रृङ्खलामा हामी श्राद्ध सम्बन्धी चर्चा गरिरहेका छौँ। श्राद्धात् परतरम नान्यत् श्रेयस्कर मुदारितम तस्मात् सर्वप्रयत्नेन श्राद्धम कुर्यात् विचक्षण भनेर श्राद्ध शास्त्रले व्याख्या गरेको छ। यो भनाइ महर्षि सुमन्तुले भन्नुभएको हो। अर्थात् श्राद्धभन्दा श्रेष्ठ अरू कुनै पनि कुरा छैन, यसकारण श्राद्ध गर्नुपर्छ जसले हामी सबैको कल्याण गर्छ र हामीलाई बुद्धि प्रदान गर्छ। यो विषयमा आज हामी अन्तर्संवाद गरिरहेका छौँ र आज हामीसँग अन्तर्संवादका लागि प्राध्यापक डाक्टर देवमणि भट्टराई, जो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ अन्तर्गत धर्मशास्त्र विभागको विभागाध्यक्ष हुनुहुन्छ र त्यति मात्र नभएर विद्युत सनातन परिषद अन्य अन्य धार्मिक संस्थासँग पनि अन्तर्सम्बन्धित हुनुहुन्छ। गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
र अब अर्को विकल्प भनेको अब श्राद्ध गर्न सकिएन, यो महालय श्राद्ध गर्नको लागि भर्चुअल विधिबाट गर्न पनि विधिले मानेन अथवा यजमानले जान्नु भएन, मोटकहरू बनाउने समस्याले गर्दा अथवा ब्राह्मणलाई टीका लगाउने कुराले गर्दा। फेरि अब अलिकति यो कुराबाट के प्रश्न भइसक्यो छ, अहिलेको यहाँको कुराले के कुरा जान्नुपर्ने अवस्था रहेछ भने श्राद्ध गर्ने यजमानको शुद्धाशुद्धि र ब्राह्मण पनि, किन भन्दा ब्राह्मणको पेटमा नै पितृ बस्ने भएपछि त ब्राह्मणको पनि त एक प्रकारको नीति, एक प्रकारको शुद्धाशुद्धि, एक प्रकारको शौचको भावना त्यहाँ लागू हुनु पर्यो, होइन त? यो अर्थबाट हेर्दाखेरि यो पनि कुरा जानिएको छ भने अब यसको विकल्प छँदैछ, यसको प्रसङ्ग छँदैछ भने यसको अवस्थामा यो बेलामा महालय श्राद्ध गर्न सकिएन भने अथवा गर्न गाह्रो लाग्यो, यो अस्ति भर्चुअलबाट नगरौँ भनियो अथवा गर्न सकिएन अथवा कोही यजमानहरू आफ्नो घरमा आउन सकेन, कोही देश कोही विदेशमा कोही क्वारेन्टाइनमा हुनुहुन्छ भने यस्तो अवस्थामा श्राद्धको विकल्प के छ?
हजुर, अब पहिलो त म कर्ताहरू जो श्राद्ध गर्नुहुन्छ उहाँहरूलाई म पहिले आश्वस्त दिलाउन चाहन्छु कि हाम्रा प्रमाणहरू शास्त्र हुन्, उनीहरूले भनेकाले हामीले श्राद्ध गर्ने हो। त्यसो हुँदा श्राद्ध गर्न नसक्दा कति कति खालका कस्ता खालका विकल्प छन् र त्यो यो 15-16 दिनभित्रै गर्न सकिएन भने के हुन्छ भन्ने कुरा म पहिले आश्वस्त गराउन चाहन्छु। हेर्नुहोस् के छ भनेदेखि हामी जो श्राद्ध गर्ने हौँ, पितृप्रति आस्था राख्ने हौँ, उहाँहरूको आशीर्वादले हाम्रो सबै धनधान्य ऐहिक र पारलौकिक सुख सम्पत्ति प्राइने हुनाले शास्त्रले कुनै पनि कुरालाई अप्ठ्यारो पार्दैन, बाधा गरेको कुरै हुँदैन। त्यसका लागि गर्न सकिएन भने विकल्पहरू धेरै दिएका छन्। त्यसैले पहिले म चाहिँ पहिलो वाक्य नै यहाँ जो श्राद्धकर्ताहरू हुन्छ यहाँहरू विश्वस्त हुनुहोस् कि यदि कथम कदाचित हाम्रो महालय पक्षभित्र श्राद्ध गर्न सकिएन, पिताको तिथिमै गर्नुपर्छ श्राद्ध, त्यो गर्न सकिएन भने त्यसका लागि अष्टमी, द्वादशी, औँसी यी तिनवटा पक्षहरू छन् यसैभित्रका महालय पक्षका। किनभने सहजीकरण हुँदै गयो भनेदेखि अष्टमीमा होला, द्वादशीमा होला, त्यो भएन भनेदेखि औँसीमा होला, त्यतिसम्म गर्न सकियो भनेदेखि त्यो पनि ठुलो कुरो हुन्छ, किनभने त्यो शास्त्रले दिएको वचन हो। र अर्को कुरो त्यहाँबाट चाहिँ अगाडि बढिसकेपछि अहिलेको सन्दर्भमा हाम्रो एक महिना मलमास छ। जब औँसी सकिन्छ सोह्र श्राद्धको, त्यसपछि एक महिना चाहिँ हाम्रो मलमास छ, त्यो मलमासमा माला श्राद्ध हुँदैन। त्यसो हुँदाखेरि त्यो पछि आउने जो नवरात्र हो अर्थात् आश्विन शुक्ल पञ्चमीसम्म पनि गौणकाल भनेर यो गौण पनि सामान्य मानिएको छ र सामान्य मानेको हुनाले पञ्चमीसम्म अर्थात् आश्विन शुक्ल प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमीसम्म पनि श्राद्ध गर्नुपर्छ भनेर शास्त्रकै वचन हो। जुन शास्त्रले हामीलाई श्राद्ध गर्नु भन्यो यो महालय पक्षमा गर्नु सकिएन भनेदेखि हामीले त्यसमा गर्नुपर्छ भन्यो। अब श्राद्ध त अरू बेला पनि नहुने अवस्था आउँछ, आशौच पऱ्यो भने पनि हुन्छ, कर्ताको अत्यन्त अशक्ततामा पनि श्राद्ध गर्न सकिँदैन।
हजुर।
त त्यस्ताका लागि पनि दिएको विकल्प हो। र अहिले नयाँ कुरा एउटा महामारी आयो, यो बिचबिचमा यस्ता महामारी धेरै आएर हाम्रा पिता पुर्खाले चाहिँ थामेको धर्म हुनाले हामीले पनि त्यही अनुसरण गर्नुपर्छ। त्यसो हुँदा हामीले पहिले त म पण्डित गुरुजीहरूसँग भन्छु, अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो, हेर्नुहोस् हामीले त्रास, पण्डितजीहरूले त्रास छैन, उहाँहरूलाई भावनात्मक रूपमा जो श्राद्धकर्ताहरू हुन्छ, यजमान हुनुहुन्छ, सबै हामी यजमान, सबै हामी अब यो काम गराउने मान्छेहरू जति सबै पण्डित छ, हामीले पहिले यजमानलाई हेर्नुहोस् यतिखेर सकिँदैन भने शास्त्रले धेरै विकल्प दिएको छ, त्यो विकल्पमा जानुपर्छ है भनेर चाहिँ हामीले भन्नुपर्छ। र पहिलो अष्टमी द्वादशी औँसीसम्मको पहिलो त तिथिकै भइहाल्यो, त्यसमा कथम कदाचित सकिएन गर्न भने अष्टमी द्वादशी औँसी दोस्रो, र तेस्रो चाहिँ यो नवरात्र पक्षको चाहिँ पञ्चमीसम्मका यी तिनवटा विकल्पहरू भए। अब चौथो विकल्पमा के छ भने शास्त्रले दिएको त्यहाँदेखि उताका आउने अष्टमी, द्वादशी, औँसी, भरणी, व्यतिपात, यी चाहिँ पाँचवटा विकल्प छन्। म यहाँ धर्मसिन्धुको एउटा वाक्य भन्न चाहन्छु यसका लागि।
हजुर।
तत्रापि द्वादश्याम अमावास्या अष्टमी भरणी व्यतिपातेषु मृततिथि अभावेपि सकृन्मालये कोपि तिथ्यादि निषेधो नास्ति। यदि त्यस्तो गर्न सकिएन भनेदेखि यिनीहरूमा पनि अष्टमी, द्वादशी, औँसी, भरण, व्यतिपात पनि गर्न सकिन्छ भनेर चाहिँ यो धर्मसिन्धुमा लेखिया छ। त्यसैले अब कर्ताले पनि र हाम्रो यजमानले पनि अबदेखि एउटा कमसेकम धर्मसिन्धुको पुस्तक, मुहूर्त चिन्तामणिको पुस्तक आफ्ना साथमा राखियो भने यी कुराहरू धेरै अर्कालाई सोध्नु पर्दैन, आफैले हेरेपछि विश्वास हुन्छ। त यो हिसाबले हामीले त्यसपछिको हामीले चौथो विकल्पमा त्यो भयो। र त्यसपछि अर्को विकल्प छ, अब त्यो पञ्चमी पछिकै विकल्प अपनाउन सकिन्छ यो अष्टमी द्वादशी भरणीवाला पनि। र त्यो सकिएन भने त्यो बिचमा कर्ताको तिथि अनि त्यो कर्ताको चाहिँ राशिबाट जुराएर गर्ने पनि धर्मसिन्धुमै त्यो चाहिँ महालय प्रकरणमा त्यो निर्देश छ र त्यसमा पनि गर्न सकियो।
हजुर
अनि गाई तिहारी औँसी भनेको हाम्रो रूढ भएको औँसीमा मात्रै गर्नुपर्छ भनेर वस्तुत अरू जुनमा पनि त्यो अष्टमी द्वादशी औँसी भरणी व्यतिपातमा गर्न सकिन्थ्यो, तर समान तीर्थ यो पितृको तिथि भएकाले हामीले औँसीलाई बढी ग्राह्यता दिएको र हामीले गाई त्यो भनेको गाई तिहारी औँसी भनेको र त्यसमा गर्न सकिन्छ। अब रह्यो कार्तिक मसान्त गयो अहिलेको सन्दर्भमा, त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि शास्त्रले दिएको विकल्प चाहिँ एउटा दुरो अश्वस्य भन्ने मन्त्र छ। त्यो मन्त्रको चाहिँ कर्ताले जप गर्नुपर्छ, मङ्सिर 1 गतेदेखि उता लागू गर्न सकिएन भनेदेखि। र के छ भनेदेखि त्यो मन्त्र पनि यहाँ भन्दैछु म। ओम दुरो अश्वस्य दूर इन्द्र गोरसी दूरो यवस्य वसुन इनस्पति शिक्षा नर प्रदिवो अकाम कर्षण सखा सखी व्यस्तमिदम गृणी मसी भनेर यो ऋग्वेदको 1:153-2 को चाहिँ मन्त्र छ। यो बेणीमाधव ढकालले सम्पादित गरेको पुस्तकमा पनि यो चाहिँ पाइन्छ। त्यसै गरी पुरानो एउटा मूल मात्रै भएको धर्म निर्णय सिन्धु छ, यसमा पनि पाइन्छ। यो निर्णय सिन्धुको कुरा दुईटैको। त त्यो मन्त्रको जप गर्न हामीले चाहिँ आफूले सके स्वयं आफूले, त्यो सकिँदैन भाइ भतिजाहरूद्वारा, त्यो पनि सकिँदैन भनेदेखि सङ्कल्पपूर्वक ब्राह्मणलाई गराएर 10 महिनासम्म चाहिँ त्यसको जप गर्नुपर्छ भनिएको छ। त्यसरी शास्त्रले विकल्प दिएको छ। अब त्यो विकल्प दिएर अब अर्को एउटा चाहिँ त्योभन्दा पछिका चाहिँ अभावका विकल्पहरू छन्। अभावका विकल्प भनेको चाहिँ यो सम्पत्तिको अभावका विकल्पमा चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ उपवास बस्ने, अनि त्यसपछि श्राद्ध पद्धति मात्रै पढ्ने, गाईलाई घाँस दिने, यो चाहिँ भनेको अभावमा है, गर्न नसक्ने सम्पत्ति नहुँदाको लागि र तर्पण चाहिँ गर्ने, र त्यो पनि गर्न सकेन भनेदेखि बाटोहरू हुन्छ, तिनीहरूको चाहिँ साफ गर्ने बाटाहरू जुन सिसाहरू हुन्छ अहिलेको जस्तो सन्दर्भमा तिनीहरू साफ गर्ने, अनि त्यसपछि गएर केही लाग्दैन भनेदेखि अन्तिममा गएर दुईटै हात चाहिँ उठाएर उत्तरपट्टि फर्केर पितृसँग चाहिँ यो क्षमा माग्ने, ओम नमेस्ति वित्तम न धनम न चान्य छाद्दोप योगी स्वपितृन नतोस्मी तृप्यन्त भक्ता पितरौ मयुतो भुजौ कृतौ वर्तमनि मार्गस्य भन्ने यस्ता खालका अनुकल्प छन्।
हजुर
त्यो चाहिँ सम्पत्तिको अभावमा। अहिले सम्पत्तिको अभाव होइन, भएको चिज हामीसित कसरी उपयोग गर्ने भनेर ब्राह्मणको उपस्थिति नहुँदाखेरि श्राद्ध नहुन सक्ने सन्दर्भमा गर्न नसक्नेहरूले चाहिँ मैले अघि भनेका यी पाँचवटा विकल्प शास्त्रीय विकल्पहरू अवलम्बन गर्न सकिन्छ। र त्यसमा पनि अब हामीले यो कार्तिक 15 सम्म अहिलेको सन्दर्भको लागि भन्दैछु म, कार्तिक 15 सम्ममा यदि हामीले श्राद्ध गर्ने स्थिति बनेन भनेदेखि त्यसपछि हामीले चाहिँ यो मन्त्र जप गर्नका एक किसिम तयार पनि हुनु पर्यो, केही अन्नदान गरेर सङ्कल्प गरेर मन्त्र चाहिँ त्यो जिम्मा लगाइसकेपछि हामीलाई दोष लाग्दैन।
हजुर
अब यो सबैले गर्न नसक्यो त प्रतिनिधिद्वारा गराउन सकिन्छ, ब्राह्मणद्वारा गराउन सकिन्छ।
हजुर
त हामी यति विकल्प हुँदाहुँदै अहिले हो सबैले चिन्ता गरेको विषय चाहिँ चाहे भर्चुअलका माध्यमले होस्, चाहे हामीले होस्, चाहे सबैले होस्, यसको के हो भनेदेखि यो महालय पक्ष अत्यन्त गम्भीर पक्ष हो। यसमा पितृहरूले आशीर्वाद दिन आउनुहुन्छ, हामीले गर्न सक्यौँ हामीलाई अत्यन्त छटपटी हुन्छ, दुःख हुन्छ भन्ने कुरा हो। र त्यो हो, त्यो कुरा हुँदा हुँदै पनि अब शास्त्रले हामीलाई दिएका विकल्पको पनि आवश्यक पर्दाखेरि हामीले अवलम्बन गर्नुपर्छ। यसमा हामीले कुनै शङ्का गर्नु हुँदैन। त्यसैले अब हामी त के अरे शास्त्र प्रमाणको आधारमा मान्ने हुनाले यिनै विकल्पहरूमा चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, खास गरेर यी पाँचवटा विकल्प।
हजुर हजुर गुरु, भनेपछि कुरा के स्पष्टसँग बुझ्नु पर्यो भने अहिले त्राही त्राहीको अवस्थामा जबरजस्ती श्राद्ध गर्नै पर्छ भनेर सबै सामग्री ठिक बनाउन नसकिएको अवस्थामा विकल्प छन्। विकल्पको प्रयोग गर्नका लागि त्यो विद्वानजनहरूको भनौँ अथवा विज्ञहरूको सल्लाह हो।
जुन भने धर्मसिन्धु निर्णयसिन्धु भएका कुराहरू नि त अरू पनि श्राद्धका गौडीय श्राद्ध प्रकाशहरू यिनीहरूमा भएका कुरा हुन्।
पक्कै पनि हो।
त्यसैले हामीले यो कुराहरूलाई चाहिँ एकदम हामी आत्तिने होइन। म त यो भन्छु यजमानलाई पनि र पण्डित पुरोहितलाई पनि हामी आत्तिने होइन। यो पितृपक्षको महत्त्व छ, तर अब त्योभन्दा उता पनि शास्त्रले दिएका विकल्प हुँदा हामीले श्राद्ध गर्दा अपुरो हुने होइन, त्योभन्दा पछि पनि गर्दाखेरि। त्यसैले कार्तिक मसान्तसम्मको अवस्था छ, हामी कार्तिक 15तिर चाहिँ हामी चिन्तितै हुनुपर्छ, त्यहाँसम्म श्राद्ध हुन सक्यो भने। अब दुईजना विश्वस्त हेर्नुहोस्, अहिलेको महामारीमा कोही पण्डितजी म जान्छु भनेर पनि यजमानले स्वीकार गर्ने अवस्था रहँदैन।
हजुर हजुर हो।
जजमान कहाँ पनि पण्डित पनि जान त विश्वस्त हुँदैन, उसको पनि ज्यानको कुरा छ। यसैले यो कुरालाई हामी दुईटै विश्वस्त भएका ठाउँमा व्यवस्था गरेर गऱ्यो भने सरकारले पनि जुन जहाँ जहाँ यहाँ अघि कुरो उठाउनु भएको थियो, सरकारले कमसेकम एउटा सत्कर्मका लागि त एउटा दिनु पर्यो, त्यो पुण्य सरकारलाई पनि मिल्छ, यो उसको पनि दायित्व हो। त्यसैले सरकारले पनि यो कुराहरू ख्याल गरेर पण्डितजीहरूलाई दिनु पर्यो र व्यवस्थित रूपले हिँड्ने व्यक्तिहरू जसलाई अब अहिले जस्तो गोकर्णहरू यताउतामा चहलपहल गर्ने बेला छैन, यो निश्चित हो। तर घरमा जसले गर्न सक्छ अथवा डेरा बस्नुमा छ जहाँ छ उहाँले जे जस्तो श्रद्धाले गर्नुहुन्छ त्यसका लागि चाहिँ अवसर पण्डितले पनि दिनुपर्छ, उहाँ पण्डितजीहरूको कर्तव्य हो। किनभने यजमान त जिम्मा लाउँछ उसलाई त्यो दोष हुँदैन, बढी दोष त पण्डितजीलाई हुन्छ। त्यसैले त्यो वचन पुरा नगरेको दोष पण्डितलाई हुन्छ, श्राद्ध विधि सम्मत गर्न नसकेको वाक्यको दोष सबै पण्डितमा हुन्छ।
हजुर हजुर
त्यसैले यजमानले भन्दा पनि पण्डितको बढी दायित्व सम्झेर आफ्ना यजमानहरूलाई चाहिँ विश्वस्त गर्ने काम चाहिँ पण्डितजीहरूको। त्यसैले हामीले हचुवाका भरमा एकदम जबरजस्ती आइज भनेर पण्डितलाई पनि हुँदैन, म तेरो श्राद्ध गरिदिन्छु भनेर जान पनि हुँदैन। दुवै पक्ष विश्वस्त, एउटा त पहिले यजमानले पहिले यो विश्वस्त हुनु पर्यो, धेरै विकल्प छन्।
हजुर हजुर
अर्को के हुन पर्यो भनेदेखि पण्डित र यजमानको बिचमा विश्वस्त भयो भनेदेखि सहज रूपमा। अनि एउटा समस्या के छ भने अहिले श्राद्धमा धेरै मान्छेहरू बोलाउने यताउता ज्वाइँ भान्जा त्यो केही पर्दैन। एउटा ब्राह्मण अनि घरका मान्छेहरू जति हुनुहुन्छ त्यति चाहिँ चाहिन्छ, त्यति भएपछि श्राद्ध हुन्छ। अब सक्दाखेरि अरू अरू बेला हामी धेरै विस्तार गरौँला, धेरै बोलाउँला, तर अहिले त्यति नगरिकन विश्वस्त ब्राह्मणका माध्यमबाट गर्न सकिन्छ।
हजुर हजुर हजुर
म यिनी कुराहरू चाहिँ खास गरेर विकल्पहरूका बारेमा 5-7वटा यिनी विकल्प अवलम्बन गरौँ भन्न चाहन्छु।
हजुर। कुरो अब हामी लगभग उत्तरार्धमा छौँ। अब भने विकल्प शास्त्रले बकाइदाले दिएको छ, शास्त्र अध्ययन पुरोहितले गर्नु पर्यो, शास्त्रको कुरो यजमानलाई पुरोहितले भनिदिनु पर्यो र पक्कै पनि यहाँको यो भनाइबाट, यहाँको यो शास्त्रको प्रमाण यहाँले दिइसक्नु भएको छ। शास्त्रको प्रमाणको बुझाइबाट पक्कै पनि धेरै श्रोताले यो कुरो बुझिसक्नु भएको छ। अब हतारिनु हुन्न भने जहाँसम्म मलाई लाग्छ। गुरु अब अलिकति म कमेन्ट पढ्छु, यो यहाँ श्रोताले हामीलाई कमेन्ट गर्नुभएको छ, यसलाई अलिकति हजुरले छोटकरीमा जवाफ दिनुभयो भने अलि हामी धेरैवटा कमेन्ट पढ्न सक्छौँ।
हजुर
हामीसँग लगभग 5-7 मिनट मात्र बाँकी छ।
हजुर।
यो महालय श्राद्धमा एक प्रश्न गर्नुभएको छ एकजनाले, जतिलाई तर्पण दिइन्छ त्यतिलाई पिण्ड प्रदान गर्ने हो अथवा के हो गुरु भन्नुभएको छ।
अब यो चाहिँ षट्पिण्डात्मक गर्ने कसैको चलन छ धेरै जसोको, तर वस्तुत चाहिँ हाम्रो महालय पक्षमा चाहिँ जति पनि पितृहरू हाम्रा तर्पणीय पितृहरू हुन्छ त्यति नै आउने हुनाले हामीले सबैले एकनिष्ठगणका रूपमा अरूलाई र हाम्रा पितृपितामहलाई जुन पितृपितामह र सपत्नीक माता सपत्नीक मातामह प्रमातामह अनि मातृपितामह प्रपितामहलाई गरेर यसरी एकनिष्ठगणको एउटा ऋषि राखेर यसरी गर्ने चाहिँ गर्दाखेरि सबैले पाउँछन्।
छवटा। हजुर हजुर। ज्ञानले लेख्नुहुन्छ। अर्को कुरा, हविष्य खाने दिन र श्राद्ध गर्ने दिन दुई दिन श्राद्धकर्ताले देवकार्य गर्ने प्रचलन छैन, यो कुरा शास्त्रमा लेखा छ कि छैन भन्नुहुन्छ। पूजापाठ अथवा शङ्ख घन्टा बजाउनु हुन्छ कि हुँदैन भन्नु खोज्नु भएको होला उहाँले।
शङ्ख घण्टा त पितृपक्ष र श्राद्ध गर्ने दिन बजाउनु हुँदैन, तर तपाईँको कोही अर्को विकल्प छ भनेदेखि श्रीमान श्रीमती बाहेक अरूले पूजा गरिदिनु भने देवकार्य चलिहाल्यो।
हजुर
अनि भएन भनेदेखि यदि चाहिँ श्राद्ध चाहिँ त्यो श्राद्धका दिन चाहिँ उहाँले देवकार्य गरेर अनि श्राद्धाङ्ग स्नान गरेर अनि फेरि उहाँ श्राद्धमा बस्नुहुन्छ, खानपानमा उहाँले जोगिन पर्यो। त्यसैले यो कुराहरूलाई वर्षक अरूबाट गराउने राम्रो घरका अरू भएदेखि शङ्खघण्टा नबजाउने पितृपक्षभरि नै त्यही नै परम्परा र शास्त्र त्यही छ।
हजुर हजुर। अर्को कुरा, रोकिएको तिथि मृताशौच भए 13 दिनमा, जन्मशौच भए 11 दिनमा भनिन्छ, तर दशौँ दिन दिनमा एकछाकी बस्नु पर्यो अथवा 12औँ दिनको दिनै एकछाकी बस्नु पर्यो भने हविष्य खाने दिनमा नै आशो सकिएको हुँदैन भने यस्तो दिनमा के गर्ने अथवा 13 दिन हविष्य खाएर 14 दिनमा श्राद्ध गर्ने कि के गर्ने भनेर उहाँले नै प्रश्न गर्नुभएको छ।
ठिक छ। अब यो चाहिँ कुरा के हो भनेदेखि हामीले जुन श्राद्धका लागि केस काट्छौँ अनि अघिल्लो दिन एकभक्त बस्छौँ, यिनीहरू पूर्ण रूपमा श्राद्धका पूर्ण अङ्ग त्यो नगरिकन पूर्ति हुँदैन भन्ने विषय होइनन्। किनभने 11 दिनका दिन बिहानै अथवा चाहिँ 13 दिनका दिन बिहानै अर्को जुठो सुतक सुन्यो भने त्यो रोकिन्छ। त्यसैले यो चाहिँ नियम मात्रै हुन्। त्यसो हुँदा नियमको पालन चाहिँ अघिल्ला दिन गर्नुपर्छ। अघिल्ला दिन गर्दाखेरि भोलिपल्ट 11 दिनमा पूर्ण शुद्ध हुन्छ अथवा 13 दिनमा शुद्ध हुन्छ। त्यस कारणले त्यो वचन बलात् 11 दिनको 11 दिनमा गर्नुपर्छ र 13 दिन भनेको 13 दिनमै गर्नुपर्छ। मृते त्रयोदशी श्राद्धम वृद्धौ एकादशी हनि भनेकाले 11 11मै 13 13 श्राद्ध गर्नुहुन्छ। अघिल्ला दिनको नियम हुँदैन। यति हो कि जस्तो गेडागुडी भिजाउने गर्ने अचार बनाउने प्रचलन हुन्छ, ती कुराहरू अघिल्ला दिन गर्नु हुँदैन। भोलिपल्ट नुहाइधुवाइ गरिसकेपछि मात्रै गर्नुहुन्छ। अचार बिना श्राद्ध रोकिँदैन, अर्थात् आलुको सामान्य हिसाबले पनि बनाउन सकिन्छ।
हजुर हजुर।
यति नै भने यस विषयमा।
अत्यन्त छोटो समयमा धेरै कुराहरू यहाँले जानकारी दिनुभयो। गुरु, हामी अन्त समाजको अन्त्यमा छौँ। अन्त्यमा यहाँले अमूल्य समय दिनुभयो। यो विशेष श्राद्ध सम्बन्धी हुन त धेरै छन्, यहाँसँग भएका सबै चर्चा हामीले एउटा अनुष्ठानमा गरेर पनि भ्याउँदैनौँ र यति धेरै कुराहरू श्रोतालाई पनि जानकारी प्राप्त भयो। अन्त्यमा सम्पूर्ण श्रोताहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, अब एउटा यहाँ म श्लोकको अर्थ मात्रै भन्छु, टाइम छैन। जस्तो प्रकारले एउटी गर्भवती महिलाले आफ्नो बच्चाको पनि आफ्नो पनि पोषण गरिया हुन्छ। त्यसैले श्राद्ध गर्दाखेरि त्यो हामीले दिएको पितृले पनि पाउनुहुन्छ, हाम्रो पनि कर्तव्य हुन्छ र हामीले पितृको उद्धारका लागि पनि अनि हाम्रो कर्तव्य पूर्णताका लागि पनि हामीले चाहिँ श्राद्ध गर्नुपर्छ। र दोहोदैन तथा देव श्राद्धै श्वास पितृनाम। त्यसैले आफ्नो कल्याण र पितृको पनि कल्याण हुँदै हामीले जे जस्तो हुन्छ यी विकल्प शास्त्रले भनेका कुराहरूलाई हामीले आदर गरौँ, यिनीहरूको कुरामा छिरौँ र यजमानलाई, आफ्ना यजमानलाई पण्डितजीहरूले विश्वस्त बनाऊँ। यी विकल्पहरू पनि छन्, त्यसैले हामी आत्तिनु हुँदैन। हो, महालय पक्षभित्रै हुन पर्थ्यो, त्यो नसक्दाखेरि पछि पनि विकल्प रहेछन्। त्यसैले मान्छे महामारीमा होमिनु हुँदैन, नदीमा फाल हान्न हुँदैन, पारी जानु छ भनेर तर नदीमा फाल हान्नु त मान्छेको त जीवनै रहँदैन। त्यस्तै यहाँ पनि शास्त्रले दिएका विकल्पको अवलम्बन गरौँ।
हजुर
त्यसो हुँदाखेरि हामीले चाहिँ आफ्नो कल्याण र पितृको चाहिँ भनौँ न अब एक किसिमको उद्धार भनौँ, ऊ भनौँ, उहाँहरूको आशीर्वाद प्राप्त गर्नका लागि हामीले यी कुरालाई ध्यान दिएर श्राद्धकामा चाहिँ हामी समर्पित भएर लाग्नुपर्छ। पण्डितजीहरूले सबभन्दा यजमानलाई विश्वस्त बनाउनुपर्छ र पण्डितजीहरूले धर्म सिन्धु र मूर्ख चिन्तामणिसम्मको ग्रन्थहरू नभएको पण्डितको घर हुँदैन। यसै गरी यो अहिलेको अवस्थाले यजमानहरूलाई पनि कमसेकम हामीले गर्ने विषयमा जानकार हामी जानकार हुनुपर्नेछ, आवश्यक कुराहरूको हामीले तयारी गर्नु आफै जान्नुपर्नेछ भन्ने कुराहरू चाहिँ सन्देश दिएको छ। यसको चाहिँ म अवलम्बन गर्न चाहिँ हार्दिक हार्दिक अनुरोध गर्दछु र यहाँ जुन एउटा मौका दिनुभयो र श्राद्ध सम्बन्धी जे कुराहरू चर्चा गर्न पायो त्यसका लागि यो मिडियालाई, कान्तिपुर मिडियालाई र जो सञ्चालकजी हुनुहुन्छ लगायत सम्पूर्ण कान्तिपुर परिवारप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर,
हजुर गुरु, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। यहाँको अमूल्य समयप्रति र यो विचारका लागि म हार्दिक आभार प्रकट गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार। आदरणीय श्रोताहरू, यतिखेर हामी अन्तर्संवाद गरिरहेका थियौँ र हामीसँग अन्तर्संवादका लागि प्राध्यापक डाक्टर देवमणि भट्टराई जो धर्मशास्त्र विभागको विभागाध्यक्ष हुनुहुन्छ र विभिन्न कार्यप्रदहरू प्रस्तुत गर्दै गर्दै उहाँले धर्मशास्त्रभित्रका कुराहरू र शास्त्रीय हिसाबबाट अथवा शास्त्रले हामीलाई के कुरा सिकाएको छ, शास्त्रका कुरालाई विशेषतः विवेचना गर्दै गर्दै आइरहनु भएको छ। उहाँसँग हामीले अन्तर्संवाद गऱ्यौँ। पक्कै पनि यो अन्तर्संवादबाट यहाँहरूलाई लाग्छ सोह्र श्राद्धमा अब श्राद्ध गर्न डरै डरको कहरमा अथवा डराएर डराएर गुरु आउँदा पनि डराउनु पर्ने, कोही आफ्नो ज्वाइँ छोरी आउँदा पनि डराउनु पर्ने यो अवस्थामा हामीले डराएर श्राद्ध गर्नुपर्ने अवस्था रहेन। अब हामीले यसभन्दा पछाडिका पनि 5वटा विकल्पहरू प्राप्त भइसकेका छन्। यी विकल्पको रूपमा पनि हामीले श्राद्ध कर्म गर्न सक्दछौँ। आदरणीय श्रोताहरू, यो प्रसङ्गबाट हेर्दा पक्कै पनि श्राद्ध बडो श्रद्धाले प्रेमले अर्पण गरिने कुरा भएको हुनाले गर्दा अनि फेरि धेरै धर्मशास्त्रले के भन्छ भन्दा संशयेन विनश्यति, अर्थात् जहाँ शङ्का हुन्छ, जहाँ विश्वास हुँदैन त्यो कुरा पुरा नहुने भएको हुनाले गर्दा हामी एक अर्कामा शङ्का गरी गरी अनि एक अर्कामा संशय गरी गरी कसरी हाम्रो श्राद्ध पुरा हुन सक्ला र? यसकारण हामीले श्राद्ध कर्म सक्छौँ आफैले विधिपूर्वक गरौँ अथवा टिको लगाउनुको लागि अथवा श्राद्धमा उपलब्ध हुने ब्राह्मणका लागि हामीले ज्वाइँ भानिजहरू अगाडि राखेर उहाँलाई टिका लगाउन लगाएर त उहाँलाई यो मन्त्र उच्चारण गर्नुहोस् भनेर जो हामी श्राद्ध आफै गराउन सक्छौँ उहाँहरूको लागि विकल्प भएन, उहाँहरूको लागि गाह्रो कुरो भएन। तर जो व्यक्तिको लागि गुरुको आवश्यकता पर्छ, जो व्यक्तिको लागि पण्डितको आवश्यकता पर्छ भने उहाँहरूले शास्त्रको हिसाबले हेर्दा भर्चुअल विधिले श्राद्ध नगर भनेर शास्त्रले व्याख्या गरेको छ। अब त्यसका पनि केही विकल्प छँदै छैनन् भन्दा भन्ने गरिन्छ, केही नहुनु भन्दा त केही न केही हुनु नै राम्रो हो। यो कुरो हामी आफैले विचार गर्नुपर्ने कुरा हो। आजको श्रृङ्खलाबाट भने अब लगभग लगभग हामी बिट मार्ने बेला भइसकेको छ। आजको श्रृङ्खलामा भने श्राद्ध सम्बन्धी चर्चा यति नै।